नेपाल बिम्बको प्रस्तुति क्रमागत 7मा सहभागी भइरहनुभएका श्रोता, दर्शक र आस्तिकजन, यहाँहरू सबैमा म गोविन्द कौशिकको हार्दिक नमन। विगत छैटौँ क्रमागतको छैटौँ श्रृङ्खलासम्म हामीले जुन चर्चा गर्दै आइराखेका थियौँ, त्यही चर्चाको क्रममा अगाडि हामी बढ्दैछौँ। खास गरी त्यति बेला हामीले प्रस्थान बिन्दुको रूपमा लिएका थियौँ वेदले गरेका तीन प्रश्न, मनुष्य मात्रका लागि वेदले गरेका तीन प्रश्न। यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति तत्प्रयन्त विषम विशन्ति तद्विजिज्ञासस्व। हे मनुष्यहरू हो, तिमीहरू यो तीनटा कुरालाई जान है, तिमीहरू कहाँबाट आयो, बाँचुन्जेल कसका आधारमा रहन्छौ र शरीर पुरा भइसकेपछि कहाँ जान्छौ, यो कुरालाई जान्ने कोसिस गर, जान्ने कोसिस गर। तीनटा यक्ष प्रश्न भनेर हामीलाई दिएको छ। यक्ष प्रश्न हामीलाई दिँदाखेरि सँगसँगै उसले त्यहाँ एउटा उत्तर पनि दिएको छ, संक्षेपमा उत्तर दिएको छ। तद् विजिज्ञासस्व, त्यसलाई जान्ने कोसिस गर। त्यसलाई जुन बेला तिमीले जान्दछौ, त्यो कसलाई जान्दछौ, त्यो को हो त भन्दा तद् ब्रह्मेति, त्यो ब्रह्म हो। जति बेला तिमीले ब्रह्मलाई जान्दछौ, तीनटा प्रश्नको उत्तर पनि तिमीले थाहा पाउँछौ। किनकि यो सम्पूर्ण जगत जे जति छ त्यो सबै यसै हो नि सर्वस्व। जति छ त्यो जम्मै सम्पूर्ण जगतको कारण नै त्यही परमात्मा हो। त्यसैले त्यसैलाई जान, त्यसलाई नजानिकन हुँदैन। जसरी हुन्छ त्यसलाई जान्ने कोसिस गर। यसरी वेदले हामीलाई बताएको छ। तर अब समस्या के छ भनेदेखि त्यसलाई जान्ने कसरी त, त्यो ब्रह्मलाई जान्ने कसरी, यो चाहिँ समस्या हो। यसको एउटा रोचक प्रसङ्ग बृहदारण्यक उपनिषदमा पढ्न पाइन्छ, जहाँ याज्ञवल्क्य ऋषिले भन्नुभएको छ, येनेदं सर्वं विजानितं तम केन विजानीयात् भन्नुहुन्छ। जसबाट सम्पूर्ण कुराहरूलाई जानिन्छ त्यसैलाई कसले जान्ने फेरि, अथवा सम्पूर्ण कुरालाई जान्ने जो एउटा त्यो परब्रह्म परमात्मा तत्त्व हो त्यसैलाई जान्ने फेरि अर्को के चिज छ र जान्ने, कसरी जान्ने भन्नुहुन्छ। उहाँले अनि भन्नुहुन्छ, विज्ञातारमरे केन विजानीयात्, जसबाट अरू कुरालाई जान्न सकिन्छ उसलाई जान्ने त अर्को साधन के हुन्छ र कसरी जान्ने, यो समस्या भयो। अब वेदले भन्छ जसरी पनि त्यो ब्रह्मलाई जान, यहाँ याज्ञवल्क्य ऋषि भन्दै हुनुहुन्छ त्यसलाई कसरी जान्ने, यो चाहिँ समस्या हो। उसलाई अब जान्ने कसरी त? उत्तर त हामीले थाहा पायौँ, हाम्रो मनुष्य मात्र, मनुष्यको जीवनको एउटै मात्रै कार्य रहेछ, त्यो जसरी हुन्छ ब्रह्मलाई जान्नुपर्ने। अब प्रश्न आयो, त्यसो भए त्यो ब्रह्मलाई जान्ने कसरी, कसरी जान्न सकिन्छ त? अब प्रश्न त्यो छ। यसमा एउटा त्यस्तै अर्को एउटा रोचक प्रसङ्ग पनि आउँछ। ज्ञान प्रवाहको सिलसिलामा परब्रह्मले सबभन्दा पहिला ज्ञान दिनुभयो ब्रह्माजीलाई। त्यसपछि त्यो ज्ञान प्रवाहको एउटा क्रम सुरु भयो। ब्रह्माले अथर्वलाई दिनुभयो, अथर्वले अङ्गिलाई दिनुभयो, अङ्गिले सत्यवाहलाई दिनुभयो, सत्यवाहले फेरि अङ्गिरालाई दिनुभयो। अनि ती अङ्गिरा कहाँ हाम्रा पुराणहरूमा बार बार आइरहने जो शौनक ऋषि हुनुहुन्छ, शौनक ऋषि पनि जानुभएको छ अङ्गिराबाट त्यो ज्ञान प्राप्तिको लागि। त्यहाँ गएर के भन्दै हुनुहुन्छ शौनक ऋषि अङ्गिरासँग भने कि कस्मिन् भगवो विज्ञाते सर्वमिदं विज्ञानं भवतीति। हे प्रभु, केलाई जान्यो भने सम्पूर्ण कुरालाई जानिन्छ त? त्यो कुनै एउटा यस्तो चिज छ जसलाई जान्यो भने सम्पूर्ण कुरा जानिन्छ, त्यो के होला? त्यस्तो छ भने मलाई भनिदिनुहोस् भन्न पुग्नुहुन्छ। अनि त्यहाँ शौनकीय जिज्ञासामा अङ्गिरा ऋषिले भन्नुभएको छ, तमेव विदित्वाति मृत्युमेति नान्य पन्था विद्यते अयनाय। शौनकजी, जान्नुपर्ने त्यही एउटा परमात्मा तत्त्व छ, त्यो बाहेक अरू केही छैन। उसलाई जानेपछि सबै कुरो जानिन्छ, उसलाई नजानिन्जेल जानिँदैन। यसले सम्पूर्णलाई जान्ने एउटै मात्रै कुरा भनेको त्यो ब्रह्मलाई जान्ने हो भनिदिनु भयो। अब हाम्रो समस्या जहाँको त्यहीँ छ, त्यसो भए त्यो ब्रह्मलाई जान्ने कसरी त? त्यो जान्ने उपाय के हो? त्यो उपायमा हामीले विचार गर्नु छ। र ब्रह्मलाई जान्ने कुन बेला मात्रै जान्न सकिन्छ भनिएको छ भने जति बेला हामी अज्ञान अविद्याबाट मुक्त भएर आत्मबोध हुन्छ त्यति बेला ब्रह्मलाई जानिन्छ बल्ल। भनेपछि ब्रह्मलाई जान्नको लागि सबभन्दा पहिला हामीलाई समस्याको रूपमा रहेको हामीमै निहित अज्ञान अविद्या नै हो। जबसम्म अज्ञान र अविद्यालाई हामीले परास्त गर्न सक्दैनौँ तबसम्म हामीले त्यो ब्रह्मलाई जान्न सक्दैनौँ।
यसको सन्दर्भमा गीतामा पनि भगवानले नहि ज्ञानेन सदृशम पवित्र मिह विद्यते, गीता यो चौथो अध्यायमा भनिरहनु भएको छ, ज्ञानिना ज्ञानानि सर्वकर्माणि प्रशंसात कुरुते यथा। त्यो ज्ञान भयो भने अरू सम्पूर्ण कुराहरू अग्निमा दाह भयो भने दाह भएर जान्छन्। त्यो अज्ञान पनि नष्ट हुन्छ, अविद्या पनि नष्ट हुन्छ। त्यसैले यो अज्ञान अविद्या नष्ट गर्ने एउटै मात्रै उपाय भनेको ज्ञान हो। त्यो ज्ञान भनेको ब्रह्म ज्ञान हो। ब्रह्म ज्ञानको आवश्यकता पर्छ भनेर भगवानले पनि बताउनु भयो, हामीलाई यसरी बताउनु भएको छ। र उपनिषदहरूले यसमा फेरि एउटा उपाय अर्को हामीलाई बताएको छन्। त्यो ज्ञान प्राप्त गर्ने प्रक्रिया के हो त भन्ने एउटा उपाय पनि बताइदिएको छ। त्यो उपायमा प्रथम तीन उपाय छ जो आधारभूत उपाय हो, जसलाई भनिन्छ 7 सोपान बताइएको छ ज्ञानको। त्यसमध्येका प्रथम 3 सोपान जो अत्यन्त महत्त्वपूर्ण छ, त्यो 3 प्रथम सोपान हुन् श्रवण, मनन र निधिध्यासन। तीनटा सोपान बताइएको छ। यसमा श्रवण भन्नाले श्रोत्रिय ब्रह्मनिष्ठ अथवा सत्पुरुषहरूबाट श्रवण गर्ने, आफूले सत्शास्त्रहरूको स्वाध्याय गर्ने, यो श्रवण विद्याभित्र पर्छ, श्रवण उपायभित्र। त्यसै गरी जति पनि श्रवण गरिएका अथवा स्वाध्याय गरिएका कुराहरू छन् तिनलाई मनन गर्ने, चिन्तन गर्ने दोस्रो विषय त्यो हुन्छ। यसैले श्रवण र मननबाट निश्चित गरिएको विषयलाई आफ्नो नित्य अभ्यासमा ल्याउने तेस्रो हो त्यो निधिध्यासन, चित्तको एकाग्रता। ल कुरा त यो पो रहेछ त भनेर त्यो चित्तको त्यसमा लगेर हामीले चित्तको एकाग्रता गराएर राख्न सक्नुपर्छ। श्रवण, मनन, निधिध्यासन ज्ञान प्राप्तिका उपायमा यो तीन नै प्रथम सोपानका तीन महत्त्वपूर्ण चाहिँ सोपानहरू हुन्। यो तीनटा उपाय बताइएको छ। यहाँनिर एउटा चाखलाग्दो कुराहरू के देखिन्छ भने हामी हाम्रा इन्द्रियहरूबाट परिचालित छौँ, मन बुद्धिबाट परिचालित छौँ। मन बुद्धि आफै चेतन होइनन्, यी जड हुन्। जडले चेतन प्राप्ति गराउँदैन र जड कुनै न कुनै हिसाबले भौतिकतातिरै चाहिँ आकर्षित भइरहन्छ, ऊ चेतनतिर जान रुचि नै राख्दैन। त्यसो भएको हुनाले सबभन्दा पहिला हामीले हाम्रो मन बुद्धिलाई बडो सूक्ष्म किसिमले निहाल्नुपर्छ र त्यसलाई त्यस मार्गतर्फ अभ्यस्त गराउनुपर्छ। त्यसको लागि सबैभन्दा पहिले हामीले आफ्नो बुद्धिलाई परख गर्नु पर्यो। बुद्धिका 8वटा गुण हुन्छन् भनिएको छ। 8 गुण हुन्छ बुद्धिको। शुश्रूषा श्रवणं चैव ग्रहणं धारणं तथा ऊहापोहर्थ विज्ञानम तत्त्वज्ञानार्थ धीगुणा भनेर यसरी बुद्धिका 8वटा गुण बताइएको छ। यी 8 गुण के के बताइयो भने शुश्रूषा, पहिला चाहिँ श्रवणको इच्छा हुनुपर्छ। सत्शास्त्र, उपदेशहरू, सत महापुरुषका वचनहरू यी चाहिँ सुन्ने आफूमा इच्छा हुनुपर्छ। इच्छा भएपछि, शुभ इच्छा भएपछि श्रवण दोस्रो कुरा आउँछ। अनि श्रवण गर्ने, पहिला इच्छा हुनु पर्यो, इच्छा भएपछि श्रवण गर्नुपर्छ। श्रवण गरिसकेपछि श्रवण गरेको कुराहरूलाई ग्रहण पनि गर्नुपर्छ। एक कानबाट सुन्यो सँगसँगै अर्को कानबाट उडिरह्यो भने त केही अर्थ भएन, त्यसलाई ग्रहण गर्नु पर्यो। अनि ग्रहण पनि गरिसकेपछि त्यसलाई धारण गर्ने, त्यसको चिन्तन मनन पनि गर्नु पर्यो। ग्रहण गरिएको कुरालाई चिन्तन मनन गर्ने, चिन्तन मनन गरेपछि उहा त्यसमा तर्क वितर्क गर्ने, ठिक बेठिक तर्क वितर्क गर्ने, अनि अपोह भन्छ। त्यसरी तर्क वितर्क गर्दै गएर एउटा सिद्धान्तको निश्चय गर्न पुग्नुपर्छ। हामी सिद्धान्तको निश्चय गर्ने, अनि त्यसपछि त्यसको अर्थ पनि थाहा पाउनुपर्छ। अर्थ विज्ञानम, राम्रोसँग त्यसको अर्थ पनि थाहा पाउनु पर्यो। त्यो अर्थ पनि थाहा पाइसकेपछि तत्त्वज्ञान हुन पर्यो। यति भएपछि बल्ल हाम्रो बुद्धि सही किसिमले ज्ञान मार्गमा लाग्दछ। अहिले त हाम्रो बुद्धि जगतकै कुराहरू, विषयकै कुराहरू सुनेको छ, त्यसैलाई चाहिँ मनन गर्छ, त्यसैलाई ग्रहण गरिरहेको छ, त्यसैलाई धारण गरिरहेको छ। त्यसले गर्दाखेरि हाम्रो निधिध्यासन पनि तदनुरूप जगततिरै भइराखेको छ। यसैले बुद्धिका यी 8 गुणलाई हामीले आफ्नो आफैमा घटित गराएर केलाउनुपर्छ, हेर्नुपर्छ, मेरो बुद्धि बौद्धिक चेतनाहरू ठिकसँग आएको छ कि छैन भनेर चेताउनुपर्छ। अब यसैलाई उपनिषदमा अर्को विषयले पनि भनिएको छ, यसैलाई ज्ञान प्राप्तिको लागि के गर्ने त भन्दा आत्मा वा अरे द्रष्टव्य, श्रोतव्य, मन्तव्य, निधिध्यासितव्य, यहाँ पनि त्यही भन्छ। श्रवण, मनन र निधिध्यासन यी अपरिहार्य छन्। तीन कुरालाई अपरिहार्य गर्नुपर्छ। र अर्को एउटा कुरा छ, त्यो हो भगवत कृपा। भगवत कृपा भयो भने पनि हामीलाई त्यो ज्ञान प्राप्ति हुन्छ। अब उसमा उपनिषदमा बडो राम्रोसँग भनिएको छ, भगवत कृपाको महत्त्वलाई बताउँदै भनेको छ कि नायमात्मा प्रवचनेन लभ्ये न मेधया न बहुना श्रूयेन यमे वैश्य वृणुते तेन लभ्य तस्यैष आत्मा विवृणुते तनुस्वाम। अर्थात् त्यो जो भगवान हो, त्यो भगवानलाई चाहिँ अथवा त्यो ब्रह्मलाई न धेरै प्रवचन गरेर प्राप्त हुन्छ, न धेरै बुद्धि हुनेमा प्राप्त हुन्छ, न धेरै सुन्नेमा प्राप्त हुन्छ। त्यो परब्रह्म परमात्मा त त्यसलाई त्यतिखेर प्राप्त हुन्छ जति बेला भगवान स्वयंले उसलाई स्वीकार गर्नुहुन्छ। स्वीकार गरेपछि कृपा गरिदिनुहुन्छ र उसलाई त्यो सबै ब्रह्मज्ञानहरू प्राप्त हुन्छ भनेर यसरी बताइएको छ। अब त्यसो भए भगवानले स्वीकार गर्नुको लागि त हामीसँग त्यो योग्यता हुनु पर्ला, त्यो पात्रता हुनु पर्ला। त्यो पात्रता चाहिँ भएन भनेदेखि त भगवानले पक्कै पनि स्वीकार गर्नुहुन्न। र त्यो पात्रता चाहिँ के होला, त्यो योग्यता के होला, यो प्रसङ्ग पनि त्यत्तिकै हामीले ध्यान दिनुपर्ने हुन्छ। भनिएको छ कि जबसम्म मान्छे खराब आचरणलाई छोड्दैन, खराब आचरणलाई परित्याग गर्दैन, जबसम्म ऊ सांसारिक भोगमै रमाइरहन्छ, सांसारिक भोगलाई पनि त्याग गर्दैन र मूल रूपमा त परमात्माप्रति विश्वासै गर्दैन, परमात्मामा विश्वासै गर्दैन र सदा अशान्त छ। भौतिक जगत भनेको द्वन्द्वात्मक हो, निरन्तर त्यहाँ द्वन्द्व चलिरहेको हुन्छ। त्यो द्वन्द्वका कारणले ऊ निरन्तर अशान्त रहन्छ। जसको मन, बुद्धि, इन्द्रियहरू पनि नियन्त्रणमा छैनन्, अनियन्त्रित छन् र परमात्माबाट आफूलाई प्राप्त भइरहेको असीम कृपालाई जसले बुझेको छैन या बुझ्ने कोसिस पनि गर्दैन, यस्तो मान्छेलाई भगवत कृपा हुँदैन। र त्यो भगवत कृपा प्राप्त गर्नको लागि त्यसैले मान्छे सदा आचरणयुक्त हुनुपर्छ, भोगको त्याग गर्नुपर्छ र परमात्मामा चाहिँ विश्वास राख्नुपर्छ, सदा शान्त रहनुपर्छ। चित्त शान्त, चित्त अति चञ्चल हुन्छ, चित्तको प्रसङ्ग आउँछ पछि, चित्त अति शान्त रहनुपर्छ, इन्द्रियहरू नियन्त्रण हुनुपर्छ। समदम यी त प्राथमिक शर्त हुन्, इन्द्रिय नियन्त्रण हुनुपर्छ। इन्द्रियले अनियन्त्रित इन्द्रियहरूले सदा विषयतिर तानिदिन्छन्, भनेको जगततिर तानिदिन्छन्, ब्रह्मविमुख नै गराइरहन्छन्। त्यसो भएको हुनाले इन्द्रिय नियन्त्रण हुनैपर्छ र आफूले आफूलाई आफैमा परमात्माको कृपा प्राप्त भएको महसुस गर्न सक्नुपर्छ। यस्तो योग्यता भयो भने हामीलाई चाहिँ अनि भगवत कृपा हुने पात्रता हामीमा आउँछ भनिएको छ। त्यसैले अब मूल कुरा के आयो भनेदेखि त्यो परमात्मा प्राप्तिको लागि बाधक तत्त्व के रहेछ त, कसरी जान्ने त उसलाई भनेर भन्दा जबसम्म हामी अविद्या वा अज्ञानग्रस्त रहिरहन्छौँ तबसम्म हामीले त्यो भगवानलाई जान्न सक्दैनौँ। अब सजिलो उपाय के थियो? भगवत कृपाबाटै जान्न सकिने थियो। तर भगवत कृपा प्राप्त गर्नुको लागि पनि ममा त्यो पात्रता हुनु पर्यो, आफूमा त्यो पात्रता हुनु पर्यो। कुन कुन दुर्गुणहरूलाई हामीले त्याग गर्नुपर्ने रहेछ र कुन कुन गुणहरूलाई चाहिँ धारण गर्नुपर्ने रहेछ भगवत कृपा प्राप्तिको लागि भन्ने अहिले बुँदागत रूपमा मैले केही चर्चा गरेँ। अब अर्को हो क्रमागतको आठौँ श्रृङ्खला यो आगामी अर्को शनिबार पुनः प्रस्तुत हुनेछ। त्यति बेला मैले यसलाई अविद्या र अज्ञान भनेका के हुन् र तिनीहरूको निराकरण कसरी हुन्छ त त्यसमा संक्षेपमा चर्चा गर्नेछु। त्यतिखेरसम्म यहाँहरू सबै स्वस्थ रहनुहोस्। मेरो हार्दिक नमन।